आफै बिरामी परेका शेरबहादुर देउवाले के मधेसमा जसपाको सरकार टिकाइदिन मात्रै सक्रियता देखाएका होलान्? पटक्कै होइन। आफ्नो स्वार्थ बिना उनी हठात रूपमा मधेसवादी दललाई निम्तो दिँदैनन्। बुधबार साँझ गण्डकीमा कांग्रेसका सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीको शपथ लिए लगत्तै देउवाले लोसपा र जसपालाई छलफलका लागि बुढा नीलकण्ठ डाके। नेता भेट्नासाथ सत्ता फेरिने हल्ला चल्ने देशमा प्रतिपक्षीहरू भेट्नुलाई स्वाभाविक मान्न सकिए पनि अपरझट माधव नेपालको इन्ट्रीले भने विभिन्न प्रश्न जन्माइदिएको छ। यसले कांग्रेस नेतृत्वमै वैकल्पिक गठबन्धन जुर्मुराउन खोजेको लगायत विश्लेषण भइरहेका छन्। आखिर 3 महिनाका लागि कांग्रेसको सत्तारोहणको ढोका बन्द हुँदा पनि देउवाले के सपना देखिरहेका छन् जसले उनलाई फेरि सक्रिय बन्ने ऊर्जा दिइरहेको छ? विशेष गरी गण्डकी प्रदेशमा अदालतको परमादेशबाटै भए पनि सत्तामा फर्किएको कांग्रेस अहिले उत्साही देखिन्छ। मधेसमा सरकार टिकाउन भन्दै जसपा फकाउन र माधव नेपाललाई मनाए मधेस, बागमती र सुदूरपश्चिममा पनि सत्तारोहण गर्न सजिलो हुने बुझेको कंग्रेसको शरणमा मानसिक रोगी भइसके भन्दै माधव नेपाल पुगेपछि प्रचण्ड समेत सशङ्कित बनेका छन्। फलतः प्रधानमन्त्री प्रचण्ड माधवको यताउता गरिरहने स्वभावै भएकाले गठबन्धनमा केही फरक नपर्ने प्रष्टीकरण दिँदै हिँडेका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
आखिर के कारण छन् जसले कांग्रेस फेरि सत्तामा फर्किने सपना देख्दैछ? सरकार ढाल्ने रवि अस्त्र फेल भएसँगै देउबाको अर्को अस्त्र बनेका छन् प्रधानमन्त्री प्रचण्ड। उनलाई हरेक हिसाबले अप्ठ्यारो पार्दै आफूतिर तान्ने रणनीतिमा देउबा पछिल्लो समय देखिएका छन्। उपेन्द्र यादव तान्न सफल भएका देउबा माधवलाई पनि गलाउने र प्रचण्डको टाउको दुखाउने रणनीतिमा देखिएका छन्। नत्र माधवले देउबासँग छलफल गरे लगत्तै प्रचण्डले बिहान झलनाथ खनाललाई बोलाएर सत्ता नढाल्ने कसम खुवाउनुको अन्तर्य के? यसले पनि प्रचण्डको डर कतिसम्म बढेको छ भन्ने बुझ्न सकिन्छ, किनभने समाजवादीका नेताहरूले समेत एमाले माओवादीको समीकरणमा पेलिएको विश्लेषण गर्न थालेका छन्।
समर्थन गर्ने, सुदूरपश्चिममा सरकारमा जान नमान्ने, अनि अरू ठाउँहरूमा पनि यथोचित चाहिँ के भन्ने पावर सेयरिङहरू नगर्ने, सत्ता साझेदार दलहरूसँग सधैँ चाहिँ हेपा प्रवृत्ति गर्ने गर्दाखेरि त जहाँ
दुईटा मन्त्री दिएलाई हेपिराखेको छ भन्छ।
दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन, अलिकति सङ्घर्ष हुन्छ, त्यो स्वाभाविकै हो क्या। त्यो द्वन्द्वात्मक हिसाबबाट हामीले हेर्छौँ, अलिअलि सङ्घर्ष हुने स्वाभाविकै हो। अहिले यो गठबन्धन टुट्न थालेको रेको केही पनि होइन, हाम्रो पार्टी फुट्ने पनि होइन।
होइन, अब धेरै पेलिसक्यो धेरै।
देउबा हौसिनुको अर्को कारण हो सर्वोच्च अदालतबाट मिलिरहेको लाभ। गण्डकीमा परमादेशबाट सत्ता फिर्ता गरेको कंग्रेस अब कोशीमा पनि सर्वोच्चकै आदेशबाट सरकारमा पुनर्बहाली हुने ठूलो आशमा देखिन्छ। त्यसबाहेक रवि लामिछानेलाई बहिर्गमित गराउने बहाना सकिँदा सर्वोच्च अदालतमा परेको मुद्दाबाट राहत पाउने विश्वासमा देउबा देखिएका छन्। त्यसमाथि माधवलाई तान्न सके केन्द्रकै नेतृत्वमा जान नसके पनि सत्ताविहीन भएर बसेको समयमा प्रदेशमा भने नेतृत्व गर्ने अवसर मिल्नेछ। अरूलाई काम नलागेको प्रदेश कांग्रेसका लागि काम लाग्ने बनाउनमा देउबा सक्रिय भएको देखिन्छ। एमाले नेतृत्व गरेका धेरै मन्त्रालयले पर्याप्त बजेट नपाएको भन्दै मन्त्रीहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। उसो त संसदमा संयुक्त रणनीति बनाउने भन्दै राप्रपालाई समेत आफ्नो कित्तामा तानेको कांग्रेसले भविष्यमा समीकरणमा समेत राप्रपालाई सहयोग माग्ने मनसायले नै त्यो योजना बनाएको पुष्टि हुन थालेको छ। यद्यपि राप्रपा बुढा नीलकण्ठ बैठकमा भने सहभागी भएन। एमालेबाट प्रचण्ड कतिन्जेल पेलिन्छन् भन्ने प्रश्नका बीच देउबा पनि प्रचण्डलाई कसरी गलाउन सकिन्छ भन्ने योजनामा लागेका छन्।
त्यो त कङ्ग्रेसले अब प्रतिपक्षमा छ, उसले सरकारमा जानलाई उसले विभिन्न किसिमका गृह कार्य गर्नु त स्वाभाविक कुरा हो नि। त्यसलाई अब धेरै ढङ्गले व्याख्या र परिभाषा गर्ने आवश्यक छ। जे पनि हुनसक्छ, म त्यो देखिरहेको छु। मेरो आफ्नो अनुभव र विश्लेषणको आधारमा भन्नुहुन्छ भने कङ्ग्रेसले सत्तामा आउनु ठुलो कुरा छैन, सत्तामा आउँछ नै कङ्ग्रेस। देशको सबैभन्दा ठुलो राजनीतिक दलको शीर्ष अथवा सभापतिले विभिन्न विषयमा राजनीतिक छलफल गर्नु कुरालाई सत्तासँग जोडिहाल्नु पनि आवश्यक छैन र सत्तासँग जोडिनु हुन्न भन्ने विषय पनि होइन। सैद्धान्तिक रूपमा, नीतिगत रूपमा धेरै फरक र धेरै टाढा रहेका दल र पार्टी पनि सँगै मिलेर सरकार बनाउनु पर्ने, सरकारमा रहनु पर्ने र सरकार अनि गठन विघटन भइरहने।
बुधबारको बैठकमा छानबिन समिति बजेटबारे कसरी प्रस्तुत हुने र मधेसमा के गर्ने भन्ने बारे नै छलफल भएको छ। मधेसमा एमाले र माओवादीले सरकार छाडे पनि जसपालाई एकीकृत समाजवादीको समर्थन कायमै रहेकाले माधवलाई डाकियो।
प्रचण्डले कंग्रेससँग काम गर्न असहज भएर गठबन्धन फेरेको बताए पनि एमालेसँग गएर उल्कै नयाँ के भयो भन्न सक्ने अवस्था छैन। त्यसमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन नहुने लाइनमा रहेको रासोपा समिति बनेदेखि मौन छ। ओली प्रचण्डकै शिकार बनेको रासोपाको आन्तरिक विश्लेषण र अर्को कदम के हुन्छ भन्ने पर्खाइमा देउबा छन्। यिनै विषयलाई समेत कारण देखाएर कंग्रेसले वैकल्पिक समीकरणको प्रयास गर्नुलाई अस्वाभाविक मान्न पनि सकिँदैन। तर कांग्रेसको यो प्रयासलाई सफल बनाउने शक्ति भने फेरि रासोपा र एकीकृत समाजवादी नै हुन्।